काठको ढुङ्गा भेडाको छाला बैंसैमा खेलम्ला, बालकदेखि पालेको जुल्पी बागमती सेलम्ला, लोर्के जवान गएन माया नलाई भएन। 30-33तिर अचम्मको थिएँ।
राम्रो।
त्यसलाई एउटा बाले उनीको कोट किनिदिनु थियो, त्यो लगाएपछि सुनका बटन भएको थियो। ओहो, म बहुत राम्रो, अझ आफैलाई देख्दा अचम्म पर्थेँ म। यो चण्डीसन हो, शुद्ध चण्डीसन हुन्छ कि सिएच च हुन्छ, इङ्ग्लिस लेख्दा रोमनमा लेख्नुपर्छ, सीको क हुन्न गर।
चम्किलो कसरी चण्डीसन?
बाबाले पुलपुल ल्याएर पाल्नुहुन्थ्यो, राम्रो छिटो थिएँ म। उति बेला के भने धनी भए पनि लुगा कपडाहरू त्यस्तै मैला मैला लाउने, जाँय लाउने, भुल्ला पनि लाउने।
तपाईँले
खुसी त खुसी छु, स्वास्थ्य अलि टन्न मोटाउनु पाउँदै भन्दैछु।
आज तपाईँले निकै हँसाउनु भएको छ, अघि नैदेखि हामी हाँसिरहेछौँ होइन।
होइन, दाँत कहिले कस्तो हाँस्थेँ म जस्तो त को हाँस्छ र ठानिस
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला हामी काठमाडौँमा छौँ। काठमाडौँको ग्रिन सिटी हस्पिटलको क्याबिन नम्बर 34मा छौँ। यहाँ रमाकान्त भण्डारी अर्थात् पि.एच.डि बाबा हुनुहुन्छ। आज पि.एच.डि बाबा काठमाडौँ आएको पनि 7 दिन पुरा भएको छ। 7 दिनमा पि.एच.डि बा कस्तो हुनुहुन्छ त्यो हामी तपाईँलाई देखाउनेछौँ। आज पि.एच.डि बाको लुक्स अलि फरक छ, किनकि उहाँले सेतो कपाललाई कालो बनाउनु भएको छ, अर्थात् मेहन्दी लगाउनु भएको छ। आजको भिडियो अलि विशेष छ, किनकि आज उहाँले गीत पनि गाउनुभएको छ। उहाँले कस्तो गीत गाउनुभयो होला? कस्तो गीत गाउनुभयो तपाईँले?
है।
आज उहाँ धेरै खुसी हुनुहुन्छ। यो भिडियो पुरा हेर्नुहोला। बुवा नमस्ते। नमस्ते।
नमस्ते।
किन हाँस्नुभयो त बुवा? आज तपाईँ निकै खुसी हुनुहुन्छ किन?
खुसी त खुसी छु, स्वास्थ्य अलि टन्न मोटाउनु पाउँदै भन्दैछु।
आज तपाईँले निकै हँसाउनु भएको छ, अघि नैदेखि हामी हाँसिरहेछौँ होइन। अनि कपाल कालो बनाउनु भयो नि आज तपाईँले,
कालो बनाइदिनु तपाईँहरूले।
हो? यो सेतो हुँदा राम्रो देख्नु भएको थियो कि कालो हुँदाखेरि?
कालो भयो भने राम्रो हुन्छ, कालोबाट आँखाले देखिन्छ नि।
ए हो र?
यो यहाँभित्र वरिपरि सेतो,
अनि तपाईँ सानोमा पनि यस्तै राम्रो हुनुहुन्थ्यो कि कस्तो?
सानोमा राम्रो थिएँ।
कति राम्रो हुनुहुन्थ्यो
बाबाले पुलपुल ल्याएर पाल्नुहुन्थ्यो, राम्रो छिटो थिएँ म। उति बेला के भने धनी भए पनि लुगा कपडाहरू त्यस्तै मैला मैला लाउने, जाँय लाउने, भुल्ला पनि लाउने, त्यस्तो थियो।
तपाईँले? तपाईँ त्यस्तो धनी मान्छे तपाईँ,
हामी धनी हौँ, धनी त सम्पत्तिका त धनी, अरू अरूमा त अरू पनि छन्, सम्पत्तिमा त
अनि तपाईँ त्यस्तो धनी मान्छे, त्यति ह्यान्डसम हुनुहुँदो रहेछ पहिला पहिला। केटीहरू कति पछि लाग्थ्यो नि?
त्यस्तो। हामी त्यस्तो लभ गर्नेतिर लाइन न त गर, सबैले राम्रै दृष्टिले देख्थे, असल मान्छे भन्थे।
केमा लाग्नु हो? एकदम चम्किलो हुनुहुन्थ्यो पहिला।
हामी त्यही धनी हौँ हामी।
अनि
अरू अरू त पढेका विद्वान के के थिए क्या र, पढ्न तगडा तगडा हलफर्सन विद्यार्थीहरू एसएलसीमा त्यस्ता किसिमका थिए।
हजुर हजुर हजुर।
तर यो द्रव्यमा सम्पत्तिमा हामी थियौँ ठुला जत्रो।
ए मलाई चिन्नुभयो?
मोहन बस्नेत
मोहन बस्नेत। एउटा गीत गाउनुहोस् न, सानोमा गाउने गीत
सानोमा के होइन,
एउटा गीत गाइदिनुहोस् त,
र गजेघले भन्ने पढ्थ्यौँ।
गाउनुहोस् त एउटा गीत।
गाना के गाउनु,
सुनेको छ,
गाउँले सबले देऊ न गुहार, स्कुलको गरौँ सुधार, पञ्चायत बस्दाखेरि सधैँ यिनको कल छ, गरिब अमिर मिल्यौँ भने हाई स्कुल चल्छ। यस्तै
यस्तै गाउनुहुन्थ्यो है।
धर्म गर कर्म गर प्रारब्धको भर पर, धर्मयुक्त प्रयत्नले अर्थ प्राप्त गर।
भगवान्लाई भेट्न।
गायत्री जपले र घोर तपले, आचारले वेदले, विद्या ज्ञान र भक्ति गुरुका भक्ति र सत्सङ्गले, धपधप अग्नि समान कान्ति मुखमा चम्कन्छ ब्रह्मत्वको। हजुर,
अनि के छ नि नयाँ नौलो हालखबर?
नयाँ नौलो हालखबर त बिमार छर्लङ्ग बनाउने, सन्चो बनाउने।
अरू केही कुराको पनि चिन्ता छैन, अब पैसाको पनि चिन्ता छैन,
पैसा त दिनुहुन्छ गरेर लगाइहाल्छ,
हिजो जस्तो सम्पत्तिको पनि चिन्ता छैन, सबै कुरा हराएर अब तपाईँको स्वास्थ्यको मात्रै तपाईँलाई चिन्ता छ।
भएको दिनुहुन्छ।
ल गजब। अनि हस्पिटलमा चाहिँ सबभन्दा माया कसले गर्नुभएको छ नि?
हस्पिटलमा त सबै यहाँ आएका जतिले राम्रो गर्नुहुन्छ।
कति मान्छे भेट्न आउनुभएको छ तपाईँलाई?
अब कति भन्ने 15-20 जना आउनु,
15-20 जना भेट्न आउनुभयो। दिनमा कतिजना आउनुहुन्छ?
कति
अनि आज त कपालमा मेहन्दी छ त, फुलेको कपाल कालो भएछ, कसले मेहन्दी लगाइदियो?
यही साथीले लगेर
को साथीले देखाइदिनु त ल, औँलाले बताइदिनु को साथीले हो?
यहीँ हुनुहुन्थ्यो अर्को साथी,
ऊ उहाँ हुनुहुन्छ उता, ऊ
यहाँ हो।
अर्को साथी हो।
उहाँले होइन त नि मेहेन्दी लगाइदिएको लगाएर। ल अनि ऐना देखाइदिनु भयो त मेहेन्दी लगाएपछि कस्तो देखिएछु जस्तो लाग्यो तपाईँलाई?
ठिकै ठिकै छ। बडीमा ब्लड हुनु परेको राम्रो टम्म देखिन्, ब्लडको कमले गर्दाखेरि त्यस्तै यो भरिँदा सबभन्दा राम्रो देखिन्छु म।
ब्लड छैन शरीरमा? अहिले चाहिँ ब्लड छैन र शरीरमा?
एकपालि म भएको थिएँ त्यहाँ,
कहिले हुनुभएको थियो त्यस्तो?
कति सालमा भने 30, 30, 31, 32, 33तिर अचम्मको थिएँ।
राम्रो।
टेल्ला एउटा बाले उनीको कोट किनिदिनु थियो, त्यो लगाएपछि सुनका बटन भएको थियो। ओहो, म बहुत राम्रो, अझ आफैलाई देख्दा अचम्म पर्थेँ म।
चम्किलो।
ताराप्रसाद भन्छन्, ताराप्रसाद भन्छ, म राम्रो छु भन्थेँ।
ताराप्रसाद भन्दा राम्रो तपाईँ त्यति बेला।
त्यही
अहिले चाहिँ कस्तो छु जस्तो लाग्छ?
त कहाँ दुब्लाइयो कि खल्लरी पर्दै आएको सङ्कट भोग्दै त कहाँ हड्डी मात्रै।
कति वर्ष खल्लरी पर्नुभयो तपाईँ?
30 वर्ष।
अहिले त्यो खल्लरी पर्ने सङ्कटबाट मुक्ति पाइयो भन्ने लागेको छ?
अब त तपाईँहरूको दया बहुत हुँदैछ र अब जसमा पनि बहुत राम्रो जस्तो छ, चण्डीसन राम्रो छ। अब
चन्डिसन है कन्डिसन?
त्यो अब बुवाले त्यही फुरो त्यही भन्ने हो त।
चण्डीसन शुद्ध चण्डीसन हुन्छ बाबु।
कन्डिसन कन्डिसन
ल ठिक छ,
चण्डीसन हो, शुद्ध चण्डीसन हुन्छ कि
कसरी चन्डिसन?
शुद्ध छ, ठिक छ।
सिएच च हुन्छ। इङ्ग्लिस लेख्दा रोमनमा लेख्नुपर्छ, सीको क हुन्न गर
ए सिया चाहिँ च।
च। अब काठमाडौँ लेख्दा क हुन्छ, पहिले के हुन्छ,
ए अनि बुवा
ए
काठमाडौँ लेख्दा च हुन्न फेरि।
काठमाडौँ।
काठमाडौँ हुँदैन, काठमाडौँ हुन्छ।
काठमाडौँ के ठुलो के हुन्छ।
ए
ए नत्र त CHAMNDU हुनुपर्ने काठमाडौँ पनि। ए त्यही भएर KHAMNDU भएको। ल रोमनमा लेख्नु हुँदो रहेछ तपाईँ होइन त? अनि के छ नि अरू नयाँ नौलो खबर?
अरू नयाँ अरू के?
हस्पिटलको अध्यक्षको नाम भनिदिनु ल तपाईँलाई, जसले तपाईँलाई यहाँ बोलाउनु भयो, निःशुल्क तपाईँलाई लाखौँ खर्च गरेर उपचार गरिराख्नु भएको छ, भनिदिनुहोस् ल।
उपाध्यक्षको नाम हो लोकबहादुर टन्डन,
अनि लोकबहादुर टन्डनजीको घर चाहिँ कहाँ रहेछ भनिदिनु त?
चोया,
चोइका भनेको कहाँ रहेछ?
नेपाल देश गुल्मी चोया।
नेपाल देशको गुल्मीको चोइका। उहाँ चाहिँ कस्तो मान्छे लाग्यो नि तपाईँलाई?
चोया। उहाँ राम्रै हुनुहुन्छ, मलाई राम्रै गर्नुभएको छ। अन्त कस्तो हुनुहुन्छ, मलाई दिनदिनै राम्रो कुरा गर्नुहुन्छ।
दिनदिनै भेट्न आउनुभएको छ तपाईँलाई? आज उहाँको अफिसमा पनि जानुभयो नि तपाईँ दिउँसो, के के कुरा गर्नुभयो उहाँसँग?
हजुर। उहाँ यो त अरू केही कुरा भएर धेरै बसी।
अघि पनि भेट्न आउनु भएको थियो नि होइन?
मेहेन्दी लगाएपछि त तपाईँ 16 वर्ष छिटो जस्तै देखिनु भएछ।
टिका,
हजुर
टिका पनि लगाउनु भएछ, पूजाआजा पनि गर्नुभयो मन्दिरमा।
हजुर।
ल कुन भगवान्को पूजा?
नयाँ नयाँ ज्याकेट,
ल ज्याकेट पनि नयाँ, कसले किनिदियो ज्याकेट चाहिँ?
मन्दिरमा नमस्कार भनिकन अरू के ज्याकेट कसले किनिदिनु भयो?
हजुर
यहीँ कसले दिनुभएको लाएँ, साथीले दिनुभयो ल।
लोकबहादुर सरले? यो पनि लोकबहादुर अङ्कलले किनिदिनु भयो। लोकबहादुरजीले तपाईँलाई 4-5 जोडी कपडा किनिदिइसक्नु भएछ, हाफ प्यान्ट पनि किनिदिनु भएछ होइन त?
ए
ल तपाईँ खतरा ह्यान्डसम देखिरहनु भएको छ बुवा। अब एउटा गीत सुन्ने ल आज, तपाईँले बाल्यकालमा सुनेको गीत।
हजुर। के गीत सुन्ने?
तपाईँले बाल्यकालमा सुनेको गीत सुनाइदिनुहोस्।
लोर्के जोबान गएन, माया नलाई भएन, चौपारीमा मायालु दुईजना बसेर, काठको ढुङ्गा भेडाको छाला बैंसैमा खेलम्ला, बालकदेखि पालेको जुल्पी बागमती सेलम्ला, लोर्के जोबान गएन, माया नलाई भएन, चौपारीमा मायालु दुईजना बसेर।
यति मात्रै? अरू पनि गाउनु पऱ्यो नि, कहाँ यति मात्रै?
अर्को टुक्का।
त्यति अरू जाने होइन,
अरू जानेको चाहिँ के छ ल सुनाइदिनुहोस्। जानेको।
अरू के भन्ने होइन
अर्को के सुन्नुभएको थियो तपाईँले बाल्यकालमा अर्को गीत?
अर्को
सबै र बाख्रा उकाली लागे सुन्नु भएन? सबै र बाख्रा उकाली लागे त्यो सुन्नुभयो कि सुन्नु भएन?
सुनिएन।
त्यो चाहिँ सुन्नु भएन है। त्यसो भए पानको पात सुन्नुभयो?
म त सुनिएछु क्या, आउनु पर्यो।
पानको पात चाहिँ सुन्नुभएको थियो, आउँदैन? अनि अर्को चाहिँ यसो सम्झिनु त, कुन सुन्नुभयो?
के
अलिअलि सम्झिनु न। त्यसो भए बुवा कविता सुनाइदिनुहोस् ल।
कविता। कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मात नमान्नु नघटोस् मतीको प्रकाश।
विद्या र भक्ति तपले लमियोस् आयु भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। रामचन्द्र भनिदिन बिताउँ, रामचन्द्र हरिकृष्ण लाउँ, श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवम। बाली निर्धनम समुद्र तरणम लङ्कापुरी दाहनम यौसौ शङ्खपाल भोगिन तलौ मालास्ति मालाधरौ देवौ द्वारपते न साननिगो नागारिगो वाहनौ अक्षत्रं गुलिशं धनस्कुण्डिकां दण्डं शक्तिमशं न धर्म जलजं घण्टां सुलभाजनं शूलं पाश सुदर्शुनि भगवनी सुलक्ष्मी नारायणाय नमः शिवाय दिगम्बराय नमः शिवाय नारायणाय नमः शिवाय दिगम्बराय नमः शिवाय। सर्वोत्तम सूर्यनारायणमा साष्टाङ्ग दण्ड।
सर्वोत्तम सूर्यनारायणलाई साष्टाङ्ग दण्डवत होइन त? ल सूर्यनारायणलाई दण्डवत गर्दा बिहान जप्ने मन्त्र पनि सुनाइदिनुहोस्
ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। त्यही
है। अनि अब चाहिँ गाउँतिर चाहिँ के गर्दै होला नि यति बेला मान्छेहरू?
हजुर,
गाउँतिर, तपाईँको गाउँतिर मान्छेहरू के गर्दै होला नि यति बेला
गाउँतिर सबैमा राम्रै मेलमिलाप राम्रो छ हाम्रो गाउँमा।
है? तपाईँको गाउँ कहाँ रे?
रूपकोट
रूपाकोट। अनि रूपाकोटका कोही मान्छेहरूलाई सम्झिनु छ? सम्झिनु छ भने सम्झिनुहोस् है, हामी खबर पुऱ्याइदिन्छौँ नि फेरि।
के सम्झिनु?
को कोलाई सम्झिनुहुन्छ रूपाकोटका मान्छेहरूलाई? नाम भनिदिनु त फ्याट फ्याट्टी,
अघि दिउँसो तपाईँले एउटा पेपरमा लेख्नु भएको थियो नि।
त्यही नाम ल भनिदिनुहोस् ल।
मेरो।
के नाम भन्नु?
सबैलाई सम्झिनु भएको छ बुवा? अनि बुवा तपाईँले एउटा सन्देश दिनुभएको थियो अस्ति राति हामी 12 बजीतिर कुरा गर्दा, त्यति बेला चाहिँ हामी भिडियो खिचेनौँ उहाँहरूलाई, मान्छेहरूलाई देखाउनलाई धेरैले त्यो देख्न खोज्नुभयो। खास गरी अहिले नेपालमा श्रीमान श्रीमती बिचमा विच्छेद हुने समस्या धेरै भयो, भनेको सम्बन्ध विच्छेद हुने। सम्बन्ध विच्छेद नहुनलाई के हुनुपर्छ?
सम्बन्ध विच्छेद नहुनको निम्ति दिमागमा रिस कम हुनुपर्छ, रिस नभएको मानिस हुनुपर्छ र बल्ल सम्बन्ध भइरहन्छ।
अरू चाहिँ?
दम्पतिमा जो दिमागमा मस्तिष्कमा रिस हुनु भएन, एकदम सहनशील, नम्र, एकदम मायालु, त्यस्ता मानिसहरू दम्पतिमा मेलमिलाप हुन्छ। कोही हान्ने पिट्ने त्यस्तो हस्बेन्ड पनि राम्रो हुँदैन, कराइरहने कराइरहने गाली गरिरहने श्रीमती पनि त्यस्तै हुन्छ। अनि दुवैमा चाहिँ विद्युत्व हुनु पर्यो, असल विद्या हुनु पर्यो, असल विचार हुनु पर्यो।
अनि श्रीमान र श्रीमती बिचको फरक चाहिँ के हो नि? लोग्ने मान्छे र महिला बिचको फरक चाहिँ के हो नि? लोग्ने मान्छेले के के कुरामा सहनुपर्छ, महिलाहरूले चाहिँ के के कुरामा सहनुपर्छ ल भनिदिनु त।
लोग्ने मान्छे र के डिफरेन्स छ भने
हजुर हजुर, डिफ्रेन्स।
अब धर्म गर्न समान अधिकार छ के
हजुर।
र उनीहरू प्राकृतिक नेचुरल सेलेक्सनमा उनको शरीर जो फरक हुन्छ, उनका शरीरमा दुध आउँछन् अनि शरीर कमल हुन्छ। पुरुषहरू चाहिँ सस्ट्रङ हुन्छन्, बलिया हुन्छन् र उनीहरूले केही कार्यमा पुरुषहरू अघि बढ्न काम गर्न सक्ने हुन्छन्। उहाँहरूमा जस्तो उहाँहरूको शरीरबाट त्यस्ता कठिन कार्यहरू गर्न अलि असमर्थ हुनुहुन्छ
ए ए
स्त्री जातिहरू। र फरक यस्तै त दिमागमा पनि त्यही फरक देखिन्छ।
दिमागमा चाहिँ के फरक देखिन्छ महिला र पुरुषमा?
महिला र पुरुषमा कोही त पुरुषभन्दा महिलाहरू पनि धेरै दिमाग भएका हुन्छन्, तर पुरुषले मा अलि सुरवीरता हुन्छ।
अलि हिम्मतिलो काम गर्न आँटिन्छन् पुरुषहरू, महिलाहरू भने कोमल हृदयका हुन्छन् होइन त?
हो, हजुर,
त्यो कुरा चाहिँ सधैँ बुझ्यो भने परिवारमा सम्बन्ध विच्छेद हुँदैन है।
हो। त्यो
अनि तपाईँले त बिहे गर्नु भएन, यति कुरा जान्ने मान्छेले बिहे गर्नु पर्थ्यो नि बेलामा।
मैले विवाह गरिनँ,
कहिले मन लागेन विवाह गर्नलाई
खै गरिएन के त,
है? निद्रा लागेछ कि क्या हो बुवालाई?
ला छैन।
खाना चाहिँ के मिठो भइरहेछ नि? के के मिठो हुन्छ?
खाना जे पनि मिठो हुन्छ मलाई, नरिवल चाहिँ हुन्छ, जे पनि मिठो।
जे पनि नरिवल जस्तो।
खाने चिज शुद्ध हुनु पर्यो, नरिवल खाए नि हुन्छ त्यस्तो।
अनि के के खुवाउनु भएको छ?
हजुर, यहाँहरूले के के मिठा मिठा चिज खुवाउनु भयो, जुसहरू, अरू ब्रेडहरू सब के के खुवाउनु भयो, माया गर्नुहुन्छ।
के के खुवाउनु भएको छ यहाँ? खुवाइराख्नु भएको छ? माया गर्नुहुन्छ तपाईँलाई? अनि तपाईँले चाहिँ माया गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले पैसा कता लानु हो खै, त्यही पनि रुबल छन्, त्यो पैसा
त्यस्तो सोच्ने हो त नि, ती त सबै कागजका खोसला पो हो नि त बुवा। तपाईँ त्यही कुरामा त बिराम हुनुहुन्छ, बिमारी हुनुहुन्छ।
यहाँ 100 रुपियाँ कसले दिएको यहीँ छ, कसले
ठिक छ नि बुवा, केही भएन, पछि सन्चो भइहाल्छ, पैसा त कमाइहालिन्छ नि।
दिनुहुन्छ तिनै हिँड्दाखेरि भन्नु जाए धेरै छन् पैसा।
ती त कागजका खोस्ला पो हो नि त अनि बुवा।
अलि धेरै पशुपति कहिले गइन्छ
पशुपति कहिले जाने त अनि? अहिले अलिकति सन्चो भएपछि जाने कि भोलि नै जान्छु भन्ने आँट छ?
हुन्छ, भोलि जो गएर फेरि रिटर्न हुने, त्यहाँबाट सिधै जिपमा भए पनि जेमा भए पनि पठाइदिनुहोस् घर,
रिटर्न भएर फेरि आएर यहाँ बस्ने? घर किन जाने अहिले सन्चो नभइकन?
डाइरेक्ट जाने। अब सन्चो हुन्छ भने त्यहाँ मेरो अग्नि होम छ कि त्यहाँ परीक्षा छ, त्यति काम नगरी भयो छैन क्या।
त्यस्तो नचाहिने कुरा गर्ने फेरि हेर त, मान्छे ठिक भइसकेका मान्छे। अग्नि होम त यो पो अग्नि होम हो त, यो पो अग्नि परीक्षा हो त। तपाईँ निको भयो भने अग्नि परीक्षामा सफल, तपाईँ निको हुनु भएन भने अग्नि परीक्षामा फेल।
त्यो परीक्षा फेरि आउने चाँडै छैन, 80 लाख वर्षमा फेरि परीक्षा आउने।
हेर त नचाहिने नचाहिने कुरा गरेको फेरि, यो त फेरि नचाहिने कुरा भइहाल्यो नि बुवा।
त्यसो भए 80 लाख वर्षसम्म कसरी बस्ने? होइन, बहुत भएको कुरा हो, परमात्माको नीतिमा बहुत छ।
हुँदैन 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 बुवा। अब चाहिँ हामी सन्चो भएपछि जाने। ल सबैलाई म सन्चो भएपछि आउँछु भनेर नमस्ते गरिदिनु ल, यता फर्केर। ल सबैलाई म सन्चो भएपछि आउँछु है भनेर नमस्ते गरिदिनु यता।
भोलि चाहिँ जाने पशुपति त, भोलि बिहान।
म पशुपति जाने
भोलि
ल ल यता फर्केर सबैजनालाई नमस्ते गरिदिनु ल, म सन्चो भएपछि आउँछु भनेर।
के भनेर
म भोलि पशुपति जाँदैछु, म भोलि पशुपति जाँदैछु, अनि म यहाँ आएर बस्छु, निको भएपछि म गुल्मी फर्किन्छु भनिदिनुहोस्।
ल है मलाई हेर्नुभएका सबै भन्नुहोस् ल, नमस्ते गरेर।
म भोलि पशुपतिनाथको दर्शन गरेर घर जान चाहन्छु गुल्मी रूपाकोट।
होइन सन्चो भएपछि गुल्मी रूपाकोट भन्नु
भोलि जो त्यही हो, तपाईँहरूसँग मेरो आह्वान यही छ।
होइन, सन्चो भएपछि भन्नु न।
त्यही त त्यहाँ सन्चो होस् नहोस् स्टार्ट गरिहाल्ने हो, गइहाल्ने।
हुँदैन हुँदैन, सन्चो नभई त जानै गइँदैन। ल दर्शक महानुभावहरू, सन्चो नभई त हामी उहाँलाई लैजाँदै लैजाँदैनौँ, निको बनाएपछि उहाँलाई हामी यहाँबाट लैजान्छौँ।
भोलि
ल बुवा अहिले नमस्ते गरिदिनु सबलाई। ल
नमस्ते सबलाई त सब।
ल ल हामी यहाँ दाई हुनुहुन्छ जसले बुवालाई सधैँ स्याहार सुसार गरिराख्नु भएको छ।
त्यहीँ बस्नु न त्यहाँ।
भोलि जाने हो घर, त्यति दया गर्नु होला, जिपमा भए
दाई तपाईँको शुभ नाम के भन्नुभयो अरे?
मेरो सोमबहादुर घले।
पनि हुन्छ।
सोमबहादुर घले। सोम सर, कस्तो छ बुवाको अवस्था
यहाँ मेरो परीक्षा नभए बस्नु,
अहिले त ठिकै छ भन्नुपर्ने, हिजोभन्दा अलिकति राम्रै नै छ।
है? खाना राम्रै खाइरहनु भएको छ?
हजुर।
ए अनि दुःख चाहिँ दिनुहुन्छ कि दिनुहुन्न तपाईँलाई?
दुःख अस्ति चाहिँ दिएको थियो, हिजोदेखि चाहिँ खासै दुःख चाहिँ दिएको छैन।
हिजो चाहिँ अस्ति चाहिँ डायरिया भएको थियो, त्यही भएर पनि होला है।
हजुर हजुर।
अनि बिच बिचमा कविताहरू सुनाउनुहुन्छ कि सुनाउनुहुन्न तपाईँलाई?
सुनाउनुहुन्छ।
तपाईँ उठेर कहिले केही सुनाउनु भन्नुहुन्छ?
हजुर, अहिले पनि मैले भने लेख्नु सिकाउनु भने सिकाइदिनु भयो सबैजना।
अनि खाना चाहिँ के के खुवाउनुहुन्छ? यहाँ सबै ल्याएर ल्याइदिनु भएको रहेछ।
खाना त अहिले अब त्यही यो हर्लिक्सहरू खुवाउने गरेको छु। अनि त्यस पछाडि यहाँ हर्लिक्स चाहिँ यो जुसहरू चाहिँ उहाँको रूपाकोटको मान्छेहरूले ल्याइदिनु भएको हो, त्यो खुवाइरहेको छौँ।
ए
अनि भोलि चाहिँ नुहाइदिने भन्नुभएको छ सरले उहाँलाई बिहान।
ए हाम्रो लोकबहादुर सरले?
हजुर, बिहान चाहिँ अहिले दाँत साँत मोल्नुभयो, अब एकछिनपछि खाना खान जाने भन्नुभएको छ। अरू त त्यस्तै।
ए ए ए अरू सबै राम्रो छ?
हजुर, सबै राम्रै छ।
हस् हस् हस्, धन्यवाद दाइ।
हस्।
अब भोलि बिहान नुहाउनुहोस् अनि जाउँला।
ल बुवा, भोलि बिहान नुहाएपछि पशुपति जाने है।
आज यहीँ बस्नु
यहीँ बस्छौँ नि हामीले, छोडे जस्तो भन्ने लागेको छ तपाईँलाई?
हुन्छ।
छोडेकै छैनौँ नि हामीले तपाईँलाई।
तपाईँहरूलाई देख्न नपाउँदाखेरि अचम्म हुन्छ, के त माया गरेपछि यस्तो हुन्छ कि माया नगर्ने भए पार नगरे भए त्यस्तै माया जब गरिसकेपछि देखिरहने छन्जरी घर जान्जरी चाहिँ
के देखिराख्नु पाए हुन्थ्यो भन्ने लाग्छ? के हुन्छ अरे? हजुर,
ल त्यसो भए भोलि बिहान तपाईँ उठेर
मलाई नछोड्नु होला।
अब सन्चो नभइकन त घर जाँदै गइँदैन, सन्चो भएपछि जाने है।
नुहाउनु होला।
घर गएर के छ भन्नु त, फेरि त्यही रूपाकोटका जङ्गलमा भौतारिने त हो नि, होइन बुवा भन्नु त?
त्यति काम छ
होइन होइन, हुँदै हुँदैन, सन्चो भएपछि जाने हो। बरु परमात्मालाई आग्रह गरेर अग्नि परीक्षा पछि दिउँला है बुवा। हस् भन्नुहोस्, हुन्छ भन्नुहोस् ल
त्यही एक गति हो परमात्माको कुरामा।
ल ल। आमा नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम ज्ञानु शर्मा,
ज्ञानु शर्मा। घर चाहिँ कहाँ आमाको?
घर नवलपुर काउसती।
नवलपुर कावासुती।
हजुर।
ए अनि आमाले पि एच डि बाबालाई पहिले चिन्नुहुन्थ्यो कि
नै
कहिलेदेखि चिन्न लाग्नुभएको?
युट्युबमा अलिअलि देखेको मैले, अस्ति बुधबार मङ्गलबार म यहाँ आएँ, बुधबार देखेको।
बुधबार देख्नुभयो, कस्तो लाग्यो नि उहाँ?
हजुर। त्यो दिन त मलाई त एकदमै विरूप देखेको थिएँ मैले उहाँलाई, एकदम जोगीको रूपमा।
ए
अनि यस्तो बाबालाई पनि किन सबैजनाले लिएर हिँड्नुभएको छ, किन होला, अब त्यति दिमाग पनि नभए जस्तो, होस पनि नपाउने, किन लिएर हिँड्नुभयो भन्नेको जस्तो मलाई लाग्थ्यो। अनि यहाँ बस्दा बस्दै उहाँ गार्ड बाबुले उहाँको सेवा गराइअनुसार अहिले उहाँलाई यताउता सबै थोक यहाँ देख्दाखेरि उहाँ एकदमै विद्वान पनि हुनुहुँदो रहेछ मान्छे। अब घर परिवारबाट बिछोड भएर कोही पनि कोही केही पनि नभएको जस्तो भएर हिँड्नुभएको रहेछ। रहन पनि कोही पनि रहन्छ, एकदम गरिब परिवारको मान्छे हुनुहुँदो रहेछ, अब आफ्नो भन्ने कोही पनि रहन्छ जस्तो लाग्यो मलाई। त्यस्तालाई सेवा गर्दाखेरि मलाई यो हस्पिटलमा अति नै खुसी लाग्यो के। खास गर्नुपर्ने त्यस्तैलाई हो, धन सम्पत्ति भएका पैसा भएकालाई त जस्तो ठाउँमा पनि लान सकिन्छ, गर्न सकिन्छ। उहाँलाई सेवा गर्नु भनेको यो हस्पिटलले यहाँको चेयरम्यानले एकदम राम्रो काम गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र उहाँ गाड बाबुलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् त नमस्कार, यति हो मेरो।
हस्, धन्यवाद।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।